बनबासा पुल, शारदा ब्यारेज, इतिहास, सीमा र महाकालीको कथा। यो हो बनबासा पुल, जसलाई शारदा ब्यारेजका नामले पनि चिनिन्छ। महाकाली नदीमाथि बनेको यो संरचनाले नेपालको कञ्चनपुर स्थित भीमदत्त नगरपालिका र भारतको उत्तराखण्डलाई जोडेको छ। दशकौंदेखि यो पुल दुई देशबीचको आवागमन, व्यापार र जनसम्पर्कको महत्त्वपूर्ण केन्द्र बनेको छ। शारदा ब्यारेजमा 32वटा ढोका छन्। सामान्य अवस्थामा नदीको बहाव अनुसार केही ढोका मात्र खोलिन्छन्, तर वर्षायाममा महाकाली नदीको सतह बढ्दै गएपछि थप ढोका खोलिने र जोखिमको अवस्थामा सबै ढोका सञ्चालनमा ल्याइने व्यवस्था रहेको छ। नदीको बहाव 1 लाख क्युसेक नाघेपछि सुरक्षा सतर्कता अपनाइँदै भारी तथा चारपाङ्ग्रे सवारी आवागमन रोक्ने, आवश्यक परे सम्पूर्ण आवागमन बन्द गर्ने गरिन्छ। इतिहासतर्फ हेर्दा महाकाली नदी र यसको सीमाङ्कनसँग सम्बन्धित विषयमा सुगौली सन्धि तथा त्यसपछिका द्विपक्षीय सम्झौताहरू, विशेष गरी महाकाली सन्धि आज पनि बहस र अध्ययनका विषय बनेका छन्। यही सीमाबाट दैनिक सयौँ नेपाली रोजगारी, व्यापार, उपचार र पारिवारिक भेटघाटका लागि भारत आवतजावत गर्छन्। यस क्रममा सीमामा ठगी तथा अन्य समस्या भोग्नु परेका घटनाहरू पनि बेला बेला सार्वजनिक हुँदै आएका छन्। शारदा ब्यारेजबाट भारततर्फ सिँचाइ तथा पानी व्यवस्थापन हुने गरेको छ। पानीको बाँडफाँट, बाढी व्यवस्थापन र नदी सञ्चालनका विषयमा नेपाल भारतबीच समय समयमा विभिन्न प्रश्न, छलफल र चासो उठ्ने गरेका छन्। विशेष गरी वर्षायाममा महाकाली नदीमा आउने बाढीले कञ्चनपुरका तटीय क्षेत्र प्रभावित हुने भएकाले प्रभावकारी समन्वय र दीर्घकालीन समाधानको आवश्यकता अझै महसुस हुँदै आएको छ। बनबासा टनकपुर क्षेत्रमा भारतको आधुनिक रेल सेवा दैनिक सञ्चालनमा छ, जसले त्यहाँको पूर्वाधार विकासलाई झल्काउँछ। उता नेपाली सीमावर्ती क्षेत्रमा भने अधिकांश स्थानीयको आवागमन अझै सडक र साइकलमै निर्भर देखिन्छ। सीमाको दुई किनारमा देखिने पूर्वाधारको यो भिन्नता विकासको अन्तर स्पष्ट रूपमा अनुभूति गराउँछ। यो केवल एउटा पुल होइन, इतिहास, सीमा, नदी व्यवस्थापन र दुई देशबीचको सम्बन्धलाई जोड्ने एउटा जीवित दस्तावेज हो।